नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
यही मक्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको मिति नजिकिएसँगै सरगर्मी बढ्यो। तयारी अन्तिम चरणमा, पर्यवेक्षणका लागि 9 संस्थालाई अनुमति। आन्तरिक विवाद र असन्तुष्टि चुलिएको नेकपा एसभित्रको सङ्कट अझै टरेन। अधिकांश नेता एमालेसँग एकता गर्ने पक्षमा देखिँदा अध्यक्ष माधवलाई दबाव। विवादित अभिव्यक्ति दिएका दुर्गा प्रसाई दोस्रो पटक पक्राउ। 3वटा अभियोगमा मुद्दा चलाउने तयारी। फेक भिडियो बनाउने सबैलाई कानुनी कारबाही गरिने। राष्ट्र ब्याङ्कले सार्वजनिक गर्यो 3 महिनाको आर्थिक तथा वित्तीय स्थिति। मूल्यवृद्धि एक महिनामा बढेर 4.82%। आयात निर्यात खुम्चिँदा रेमिट्यान्समा 4 खर्ब भित्रियो। र इक्वेडरमा डढेलोले जङ्गल सखाप भएपछि पानीको हाहाकार। 60 दिने राष्ट्रिय आपतकालको घोषणा। विगत 3 महिनादेखि दैनिक 8 घण्टा लोडसेडिङ हुँदै। ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। आयोगले आगामी मक्सिर 16 गते हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिएको हो। मतपत्र छपाईदेखि स्थानीय तह उपनिर्वाचनको सुरक्षा संयन्त्र समेत प्रभावकारी बनाइएको आयोगले जनाएको छ। एक रिपोर्ट।
यही मंसिर 16 गते सम्पन्न हुने उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। आयोगले सुरक्षा निकायहरूलाई समेत निर्देशन दिइसकेको र अन्य तयारी पनि अन्तिम चरणमा पुगेको बताएको हो। मंसिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि मतपत्र छपाईको काम हुने आयोगले जनाएको छ। आयोगमा 410 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। उम्मेद्वारी दर्ता गराउनेहरूमा 66 जना महिला, 342 पुरुष र अन्य 2 जना रहेका छन्। यस्तै आयोगका सहप्रवक्ता दुर्गा प्रसाद चालिसेले 2 जना उम्मेद्वार विरुद्ध उजुरी परेको पनि जानकारी दिएका छन्।
407 जना जुन 33वटा जिल्लाका 44 स्थानीय तहमा जुन हामी जो स्थान 44वटा स्थानमा हामी थियो त्यसमा चाहिँ अहिले हामीलाई प्राप्त भएको जानकारी हिजोकोमा दुईटा मात्र उजुरी प्राप्त भएको छ।
त्यसैगरी आयोगले सम्पूर्ण सुरक्षा निकायलाई निर्वाचनको समयमा विभिन्न किसिमका घटनाहरू घट्ने भएकाले प्रभावकारी रूपमा सुरक्षा दिन निर्देशन समेत दिइसकेको छ। निर्वाचन अघि, निर्वाचनको दिन र निर्वाचन पछि पनि सुरक्षा व्यवस्था कडा बनाउने आयोगले बताएको छ। त्यस्तै हिमाली जिल्लाहरूमा हिमपात पर्ने सम्भावना भएकाले ती स्थानहरूमा समस्या आउन सक्ने भन्दै सतर्कता अपनाउन पनि आयोगले भनेको छ।
डोल्पा, हुम्ला, बाजुरा, ताप्लेजुङ लगायतका हिमाली जिल्लाहरूमा पनि निर्वाचन भएका कारणले ती जिल्लाहरूमा हिमपात अथवा कुनै त्यो कारणले विकटताले समस्या हुन्छ कि भनेर त्यसको मतपेटिका कलेक्सन मतदान केन्द्रबाट निर्वाचन कार्यालयसम्म ल्याउने कुरामा जटिलता हुन सक्छ भनेर हामीले नेपाल सरकारलाई पनि त्यसको व्यवस्था गर्न निर्देशन गरेका छौँ। र अर्को सम्बन्धित स्थानीय तहलाई पनि बाटोघाटोको निश्चितता कुरा हामीले तपाईँले हिजो पनि हेर्नुभयो होला, हामीले स्थानीय निर्देशन दिएका छौँ।
33 जिल्लाको 44 स्थानमा विभिन्न कारणले रिक्त रहेका पदका लागि यही मंसिर 16 गते आइतबार निर्वाचन हुँदैछ। निर्वाचन सबै व्यक्तिहरूको कानुनी दायित्व एवं नैतिक बन्धन भएकोले यसको सम्पूर्ण रूपले पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्ने कार्यमा सबैलाई आआफ्नो ढंगबाट सहयोग गर्न पनि आयोगले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
यही मक्सिर 16 गते हुन लागेको स्थानीय तह उपनिर्वाचनको पर्यवेक्षण गर्नका लागि 9वटा संस्थाले अनुमति पाएका छन्। पर्यवेक्षणका लागि अनुमति प्राप्त गर्नेमा नेपाल जनप्रशासन सङ्घ, रेडियम लामिछाने स्मृति अध्ययन तथा अनुसन्धान प्रतिष्ठान, नेपाल मानवाधिकार सङ्गठन, सामाजिक परिचालन तथा चेतना अभिवृद्धि समूह नेपाल, केन्द्रीय बहिरा क्याम्पस सङ्घ रहेका छन्। त्यस्तै सुशासन महासङ्घ नेपाल, राष्ट्रिय निर्वाचन पर्यवेक्षक समिति, डेमोक्रेसी रिसर्च सेन्टर नेपाल, अनौपचारिक क्षेत्र सेवा केन्द्रले पनि पर्यवेक्षणका लागि अनुमति पाएका हुन्। निर्वाचन आयोगले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै स्थानीय तह उपनिर्वाचन पर्यवेक्षकबारे जानकारी दिएको हो।
अनुमति प्राप्त संस्थाहरूबाट खटाइएका स्थानीय तह उपनिर्वाचन निर्देशिका बमोजिम योग्यता पुगेका पर्यवेक्षकहरूको संख्या यकिन गरी सबै स्थानीय तहको पर्यवेक्षक हुने र एक मतदान केन्द्रमा एक संस्थाबाट बढीमा 2 जनासम्म पर्यवेक्षक रहने गरी राष्ट्रिय पर्यवेक्षक परिचय पत्र उपलब्ध गराइने पनि आयोगले जनाएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा भएका पर्यवेक्षकहरूलाई आयोगको सचिवालयले र जिल्लामा भएका पर्यवेक्षकहरूलाई सम्बन्धित प्रदेश जिल्ला निर्वाचन कार्यालयले पर्यवेक्षण सम्बन्धी प्रशिक्षण दिनेछन्। 44 पदका लागि हुन लागेको उपनिर्वाचनका लागि 38 स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। आन्तरिक सङ्घर्ष र असन्तुष्टिले सङ्कटको डिलैमा पुगेको नेकपा एकीकृत समाजवादीको भविष्य अझै अन्धकारमय देखिन थालेको छ। पार्टीभित्रका अधिकांश नेता तथा कार्यकर्ताहरू नेकपा एमालेसँग एकता गरौँ भन्ने पक्षमा छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली बदला लिने मुडमा पुगेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समस्यामा देखिएका छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टी फुटको खतराबाट तत्कालका लागि जोगिए पनि अध्यक्ष माधव कुमार नेपालमाथि देखिएको संकट अझै टरेको छैन। 2078 सालमा केपी शर्मा ओलीसँग विद्रोह गरेर नेकपा एमाले फुटाएका नेपाललाई अहिले भने आफ्नै पार्टी जोगाउन हम्मे हम्मे पर्न थालेको छ। दशैं लगत्तै फुट्ने हल्लाको बीचमा तिहार छठ हुँदै अहिलेसम्म पार्टीलाई जसो तसो जोगाउन सफल भएका नेपालका लागि अबका दिनहरू भने झनै मुस्किल बन्न सक्ने राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। पार्टी फुटेर टुक्रा टुक्रा हुनु अगावै आफ्नो पुरानो पार्टी एमालेसँग एकता गरिहाल्नु पर्ने पक्षमा एकीकृत समाजवादीका अधिकांश नेताहरू देखिएका छन्। अध्यक्ष नेपाल निकट रहेका सचिव सोम प्रसाद पाण्डे एमालेसँग एकताका लागि आफूहरू तयार रहेको बताउँछन्। आफूहरू एकताको लागि तयार रहे पनि एमालेको नेतृत्व भने एकताका लागि तयार नदेखिएको उनको भनाइ छ। एमालेको दोस्रो तहका नेताहरू एकताका लागि उत्साहित देखिए पनि अध्यक्ष ओली नै एकताको बाधकका रूपमा देखिएको पाण्डे बताउँछन्।
एमालेका फेर तल तहका चाहिँ कार्यकर्ताहरू नेताहरू तयार छन्। दोस्रो वरीयताका चाहिँ नेताहरू पनि कतिपयले चाहिँ पार्टी एकता गर्नुपर्छ भन्ने पक्षमा छन्, तर मुख्य नेतृत्व यसमा चाहिँ एकता गर्ने पक्षमा यो घडीसम्म नभएको हामीले पाएछौँ। त्यसमा हामीलाई दुःख पनि लागेको छ कि उहाँहरू यति रिजिड हुन हुँदैन, उहाँहरू चाहिँ अरू अरू पार्टीतिर चाहिँ छामछुम गर्ने, कुरा गर्ने, विभाजित गरेर आफ्नो पार्टीमा ल्याउनको निम्ति उहाँहरू लाग्ने। तर नेकपा एमाले र नेकपा एकीकृत समाजवादीको कुरा गर्यो भने कम्युनिस्ट आन्दोलनको मूल धारको रूपमा यी दुईटै पार्टी हो, तर अहिलेसम्म उहाँहरू एकताको पक्षमा भएको देखिएको छैन।
एकीकृत समाजवादीको मूल नेतृत्व एकताका लागि तयार रहे पनि एमालेको मूल नेतृत्व भने बदलाको मुडमा छ। अध्यक्ष ओली एकीकृत समाजवादी छोडेर एमालेमा फर्किनेलाई स्वागत गर्न आतुर छन्, तर पार्टीसँग एकता गर्न भने तयार छैनन्। उनी जसरी पनि नेपाललाई गलाउने पक्षमा छन्। एक हिसाबले भन्ने हो भने त अध्यक्ष ओलीको माधव कुमार नेपालसँग रिस मरिसकेको छैन। 2078 सालमा नेपालकै कारण ओलीले सत्ताबाट बाहिरिनु परेको थियो। नेकपा कालमा नेपालले पुष्पकमल दाहालसँग मिलेर ओलीलाई सत्ताच्युत गराएका थिए। त्यस बेलादेखि नै ओली नेपालसँग रुष्ट छन्।
होइन, जो आउनुहुन्छ उहाँहरूलाई ढोका खुला छ, होइन? जो आउनुहुन्न, होइन हामी अर्कै बनाउँछौँ भन्नुहुन्छ, लोकतन्त्रमा त्यो पाइन्छ, होइन? यसले कति क्षति भयो कति राम्रो भयो भन्ने कुरोको बारेमा इतिहासले मूल्याङ्कन गर्छ, त्यो हामीले भनिरहनु परेन। मैले त भन्नु भएन, किन म त उहाँहरू सबै आइदिए हुन्थ्यो भन्ने चाहना राख्ने मान्छे भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ एकजना आउनु भए पनि स्वागत छ, 1000 जना आए पनि स्वागत छ, 1 लाखजना आए पनि स्वागत।
एमाले अध्यक्ष ओली एकीकृत समाजवादीलाई जसरी पनि तहस नहस बनाउने अभियानमा रहेको विश्लेषण भइरहेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर उनले एकीकृत समाजवादी फुटाएर आफ्नो पार्टीलाई देशकै नम्बर 1 पार्टी बनाउन खोजेको चर्चा पनि भइरहेको छ, जसबाट अत्तालिएका एकीकृत समाजवादीका नेताहरू पार्टी जोगाउन अनेक हत्कण्डा अपनाइरहेका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर अपराधको मुद्दामा पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक सूचना सम्प्रेषण गर्ने काममा संलग्न रहेको आरोपमा प्रसाईलाई सीआईबीले पक्राउ गरेको हो। पक्राउ परेका प्रसाईलाई साइबर ब्युरो पठाइएको छ। एक रिपोर्ट।
तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर अपराधको मुद्दामा पक्राउ गरेको छ। सीआईबी प्रवक्ता होविन्द्र बोगटीले फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको पाइएपछि नियन्त्रणमा लिइएको बताएका छन्। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै प्रचार गरेका थिए। उनको दाबीमा सत्यता नदेखिएको सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले बताए।
अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा लान्छना लगाउने हिसाबले, द्वेष चाहिँ भ्रम सिर्जना गर्ने हिसाबले जुन चाहिँ किसिमको सामग्रीहरू उहाँले प्रस्तुत गर्नुभयो, त्यो चाहिँ त्यसैलाई हामीले टेकेर त्यो चाहिँ अहिले तत्कालको लागि पक्राउ पुर्जी जारी गरेर अनुसन्धान अगाडि बढाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गरेको आरोपमा पक्राउ परेका प्रसाईलाई थप अनुसन्धानका लागि साइबर ब्युरो भोटाइटी पठाइएको छ। मंगलबार बिहान भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले वीर अस्पतालमा स्वास्थ्य जाँच पश्चात थप अनुसन्धानका लागि साइबर ब्युरो भोटाइटी पठाएको हो। भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ परेका उनलाई सीआईबीको कार्यालय पुर्याएर मेडिकल गरिएको थियो। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम मुद्दा चलाइने भएको छ।
यो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ र केही डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले वीर हस्पिटल लिएर गएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहीँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ।
प्रहरीले प्रसाईको घरबाट 3वटा ल्यापटप र 9वटा मोबाइल बरामद गरेको छ। प्रसाईले सोमबार युट्युबरहरू बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकम एक्जिएटा प्रालीमा लगानी गरेको दावी गरेका थिए। त्यस क्रममा उनले प्रमाण भन्दै केही कागजपत्र समेत सार्वजनिक गरेका थिए। प्रहरीको प्रारम्भिक जाँचका क्रममा ती कागजातहरू किर्ते गरेर तयार पारिएको देखिएको छ। गलत विवरणका आधारमा प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएपछि उनी अनुसन्धानको दायरामा परेका थिए। प्रसाईमाथि सरकारी लिखित किर्तेको कसुरमा पनि अनुसन्धान गर्ने प्रहरी तयारी छ। सीआईबीले नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि उनलाई साइबर ब्युरोको जिम्मा लगाएको हो। प्रसाईले सोमबार कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीको करोडौं रहेको भन्दै फेक डकुमेन्ट सहित अफवाह फैलाएका थिए। पक्राउको 24 घण्टाभित्र अदालत उपस्थित गराउनु पर्ने भएकाले प्रहरीसँग अझै समय छ। डकुमेन्ट मिलाउनु पर्ने कारण आज म्याद थप्न नभ्याइएकाले बुधबार म्याद थप्ने प्रहरीको तयारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। आज साँझका लागि बोलाइएको मन्त्री परिषद बैठक स्थगित गरेर दुई दलका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा सहित दुवै दलका शीर्ष नेताहरू सहभागी छन्। बैठकमा कांग्रेसबाट महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आरजू राणा, एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपमहासचिव विष्णु रिमाल सहभागी छन्। बैठकमा प्रधानमन्त्रीको आसन्न चीन भ्रमण लगायतका समसामयिक विषयमा छलफल भइरहेको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा पार्टीको पक्षमा सकारात्मक नतिजा आउने दावी गरेको छ।
मंगलबार अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टीको केन्द्रीय कार्यालय बैठकले सो निष्कर्ष निकालेको हो। स्थानीय तह उपनिर्वाचनबारे देशभर रिपोर्ट लिने काम गरेको र सकारात्मक नतिजा पार्टीको पक्षमा आउने निष्कर्षमा पुगिएको पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिएका छन्। बागमती प्रदेशको उपनिर्वाचनमा जित हुने माओवादी केन्द्रको जिकिर छ। बैठकले पालिका सम्मेलन र पार्टीको खबरदारी सभाका लागि योजना बनाउन एक कार्यदल पनि बनाएको छ।
सम्मेलन र यो खबरदारी सभा एकैसाथ गर्ने भन्ने निर्णय गरेका थियौँ। त्यो पालिका सम्मेलनका लागि अब विधान त पहिल्यै पास भइसकेको हो। अब फेरि त्यसका लागि चाहिँ कार्यविधि चाहिन्छ। कार्यविधि बनाउनका लागि यी कार्यदल बनेको छ।
साथै पार्टीले सरकारको विरोधमा जनदबाब सिर्जना गर्न देशभर पालिका स्तरमा खबरदारी सभा गर्ने घोषणा गरिसकेको छ। चिनिया विदेश मन्त्री वाङ यीसँग परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको 15 मङ्सिर अर्थात् 30 नोभेम्बरमा भेटवार्ता तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणअघि बेजिङ जान लागेकी मन्त्री राणाको त्यहाँ पुगेको भोलिपल्ट चिनिया समकक्षी वाङसँग भेटवार्ता हुन लागेको हो। जानकारी अनुसार मन्त्री राणा जापान हुँदै बेजिङ जान लागेकी हुन्। उनको जापान यात्रा भने द्विपक्षीय नभई स्वास्थ्य उपचारका लागि हुन लागेको हो। जापानका लागि राणा 11 मङ्सिरमा काठमाडौँबाट प्रस्थान गर्नेछिन्। स्वास्थ्य परीक्षणका लागि त्यहाँ 3 दिन बिताएर उनी 14 मङ्सिरमा बेजिङतर्फ लाग्नेछिन्। परराष्ट्र मन्त्री राणाले गत भदौ पहिलो हप्ता भारत भ्रमण गरेकी थिइन्। संयोगवश त्यो भ्रमण पनि स्वास्थ्य परीक्षणकै सिलसिलामा भएको थियो। स्वास्थ्य परीक्षणका लागि नयाँ दिल्ली जाने भएपछि मन्त्री राणालाई भारतले औपचारिक भ्रमणकै निम्तो दिएको थियो। त्यसक्रममा भारतीय समकक्षी एस जयशंकरका अलावा प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटवार्ता गरेकी थिइन्। बेजिङ पुगेको भोलिपल्ट चिनिया समकक्षीसँग भेटवार्ता भए पनि चिनिया प्रधानमन्त्री ली छियाङ र राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता हुने नहुने यकिन भएको छैन। यद्यपि काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयले चिनिया राजदूतावास र बेजिङ स्थित नेपाली राजदूतावासले चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रीको भेटवार्ता गराउने प्रयास जारी राखेका छन्। औपचारिक रूपमा प्रधानमन्त्री ओलीको चीन भ्रमणको मिति घोषणा भइ नसके पनि चिनिया पक्षले 17 देखि 21 मङ्सिरका लागि प्रस्ताव गरेको छ। मानव तस्करीको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारी थप 5 दिन हिरासतमा रहने भएका छन्। हिरासतमा राख्न अदालतबाट अनुमति लिएको समय सकिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारीलाई मंगलबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको परिसरका प्रहरी अधिकारीहरूले बताएका छन्। कार्तिक दोस्रो हप्ता जापान जाँदा असम्बन्धित व्यक्तिलाई पनि लिएर गएपछि एमाले प्रदेश सभा सदस्य तथा तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारी छानबिनमा परेका हुन्। भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालयका लागि दान दिएको जग्गा सम्बन्धी विवादको रिटको पेशी हेर्न नभ्याइनेमा परेको छ। आज मुद्दाको पेशी न्यायाधीशद्वय सपना प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा परेको थियो। यसअघि आइतबार उक्त मुद्दा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको पूर्ण इजलासमा परेको भए पनि हेर्न नभ्याइनेमा परेर स्थगित भएको थियो। यो मुद्दा सर्वोच्च अदालतमा अहिलेसम्म 4 पटक पेशी तोकिसकिएको छ। सर्वोच्चले जग्गा हस्तान्तरण प्रक्रिया तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भूकम्पले ढलेको धरहरा निर्माणको काम अझै सकिएको छैन, तर सरकारले गत असोज 3 गते संविधान दिवसका दिनदेखि सर्वसाधारणका लागि खुला गरेको छ। परीक्षणका लागि खुला गरिएको धरहरा दैनिक 600ले निशुल्क चढ्न पाउने व्यवस्था पनि गरेको थियो। सञ्चालनमा आएको 2 महिना नबित्दै धरहराको लिफ्ट बिग्रिएपछि फेरि बन्द गरिएको छ, तर अहिले भने खुलेको छैन। धरहरा निर्माणको धेरै काम अझै बाँकी नै देखिएकाले फेरि कहिले बन्द हुने हो वा कहिले खुल्ने हो अल्पत्र नै छ। एक रिपोर्ट।
विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पपछि भत्किएको धरहरा 3 वर्षपछि मात्रै पुनर्निर्माण थालिएको थियो। तर पुनर्निर्माण नसकी 3 वर्ष अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन समेत गरे। निर्माणाधीन धरहराको कामै नसकी ओलीले हतार हतार 2078 वैशाख 11मा उद्घाटन गरेका थिए। भूकम्पले ढालेको 9 वर्षपछि अर्थात् गत असोज 3 गतेदेखि पुनः निर्माण भएको धरहरा सर्वसाधारणका लागि खुला गरिएको थियो। संविधान दिवसका अवसरमा सर्वसाधारणका लागि खोलिएको धरहरा सञ्चालनमा आएको 2 महिना पुग्यो। तर 2 महिनामै धरहराको टुप्पो पुर्याउने लिफ्ट बिग्रिन थालेको छ। बिना तयारी सरकारको 100 दिनको काम देखाउने हतारोमा चलाइएको धरहरा लिफ्ट बिग्रिँदा बन्द समेत भएको थियो। यता बेसमेन्टमा रहेको पार्किङ पनि पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। काठमाडौँ महानगरपालिकाले निशुल्क व्यवस्थापन गरिरहेको पार्किङ क्षेत्र संघीय सरकार मातहत नै ल्याइसकेको छ। पुरै पार्किङ क्षेत्रमा बत्ती, वायरिङ लगायत काम हुँदैछ। बेसमेन्टतर्फ रहेको शौचालय समेत पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। धरहराको स्तम्भ मात्रै तयार भए पनि पार्कका संरचना अहिले पनि निर्माणाधीन नै रहेको छ। पार्किङ र शौचालय अव्यवस्थित हुँदा अहिले धरहरा चढ्न पुगेकाहरूलाई समेत समस्या भइ नै रहेको छ।
अस्ति आउँदाखेरि यहाँ बन्द थियो क्या, अनि हामी पनि फर्केर गएर फेरि अहिले चाहिँ यहाँ घन्टा उयो पर छ नि, के भन्छ त्यो घन्टाघरको हो, त्यहाँ चाहिँ अनि बसेर गयौँ। आज जे होस् मौका जुरो भनौँ न बुवा आमाको कारणले गर्दाखेरि।
त्यसो त बिग्रिएको लिफ्ट निर्माण गरिसकिएको छ। प्राविधिक समस्याका कारण लिफ्ट नै बन्द भएपछि सर्वसाधारण कुन बेला फेरि बन्द हुने हो भन्ने आशंका गरिरहेका छन्। प्राविधिक समस्याहरू आइरहे पनि अब सर्वसाधारणका लागि भने धरहरा बन्द नहुने सरकारी भनाइ छ।
टेक्निकल कुरो हो यो। हामीले हाम्रो चाहिँ क्षमताले भ्याएसम्म, हाम्रो टेक्निकल एसिस्टेन्टले भ्याएसम्म चाहिँ हामीले भरसक चाहिँ यो धरहरालाई चाहिँ अब कन्टिन्युसली चाहिँ बिहानदेखि बेलुकासम्मै लिफ्ट सुचारू गर्ने हामीले प्रयत्न गरिरहेका छौँ। यो के छ भन्दाखेरि अब दुईवटा लिफ्टमा अहिले एउटा लिफ्ट चाहिँ सुचारू छ। बेला बेला चाहिँ यो ओभरलोड हुँदाखेरि अब यहाँ फ्लो चाहिँ एकदम जनताको फ्लो चाहिँ एकदम हाई छ। त्यसले गर्दाखेरि चाहिँ बेला बेला टेक्निकली चाहिँ यो समस्या आउने गरेको छ। तर अब हामीले यसलाई चाहिँ नबिग्रिने गरी व्यवस्था मिलाएका छौँ।
यसअघि धरहराको उद्घाटन गरिएको भए पनि निर्माण चलिरहेकाले धरहरा चढ्न खुला गरिएको थिएन। फेरि प्रधानमन्त्री भएपछि ओलीले काम नसकिए पनि धरहरा चढ्न पाउने प्रबन्ध मिलाउने गरी मन्त्री परिषदबाट निर्णय गरेका थिए। अहिले सरकारले शहरी विकास मन्त्रालय मार्फत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास परियोजनालाई धरहरा व्यवस्थापन गर्न निर्देशन दिएको छ। भूकम्पले भत्किनु अघि यस्तो जिम्मेवारी भने काठमाडौँ महानगरपालिकाको रहेको थियो। महानगरले भने एक निजी कम्पनीलाई ठेक्कामा दिएको थियो। नयाँ धरहरा बनेपछि महानगरले धरहरा चलाउन दिन माग गरेको थियो, तर संघीय सरकार महानगरलाई धरहरा चलाउन र व्यवस्थापन गर्न दिने पक्षमा देखिएन। गत भदौ 27 गतेको मन्त्री परिषद बैठकले धरहरा सञ्चालन सम्बन्धी यसअघिका सबै निर्णय खारेज गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ स्मारिका बोहरा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सम्बत नेपालको राष्ट्रिय र मौलिक सम्बत भएको बताएका छन्। मंगलबार शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको रजत वर्षको अवसरमा आयोजित शंखधर दिवस कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले ऐतिहासिक कालदेखि नेपाली जनताको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग सामिप्य रहँदै आएको नेपाल सम्बत नेपालको राष्ट्रिय र मौलिक सम्बत भएको बताएका हुन्। उनले आफ्नै नामबाट स्थापित विश्वको एउटै मात्र सम्बत नेपाल सम्बत भएकोले सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा भएको पनि उल्लेख गरेका छन्। साथै राष्ट्रपति पौडेलले बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक नेपालको संस्कृति विविधतालाई एकताको सूत्रमा बाँध्न नेपाल सम्बतको भूमिका महत्त्वपूर्ण रहेको बताए। उनले मुलुकको पहिचान र राष्ट्रिय जनजीविकासँग लामो समय सामिप्य रहँदै आएको नेपाल सम्बतको आरम्भ गर्ने शंखधर साख्वा नेपाल कल्याण एवं परोपकारी भावनाका शिखर पुरुष भएको समेत दावी गरेका छन्।
शंखधर साख्वाले सम्पन्न गर्नुभएको उक्त लोककल्याणकारी कार्य तत्कालीन नेपाली समाजको लागि आफैमा एक क्रान्तिकारी कदम थियो।
आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वकै लागि पनि एक उदाहरणीय कार्य हो।
साथै राष्ट्रपति पौडेलले शंखधर साख्वाले स्थापना गरेको लोक कल्याणकारी कार्य तत्कालीन समाजका लागि क्रान्तिकारी कदम भएको पनि उल्लेख गरेका छन्। उनले शंखधरको यो कदम आजका दिनमा पनि सबैका लागि प्रेरणादायी भएको समेत सुनाएका थिए। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय बनाउन पहल अघि बढाएको बताएका छन्। मंगलबार काठमाडौँमा खानेपानी तथा ढल व्यवस्थापन विभागको 53औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले मन्त्रालयका सचिवलाई खानेपानी मन्त्रालयबाट छिनिएको सरसफाईको अधिकार फिर्ता गर्ने गरी सो प्रस्ताव अघि बढाउन निर्देशन दिएको बताए। उनले आफ्नो पहिलो जिम्मेवारी मन्त्रालयलाई मजबुत बनाउनु रहेको र सोही अनुसार अघि बढिरहेको समेत दावी गरेका छन्। उनले खानेपानी तथा सरसफाई मन्त्रालय बनेपछि धेरै अधिकारहरू मन्त्रालयमा जोडिने उल्लेख गर्दै मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय नबनाएसम्म आफूले चाहे अनुसारको गतिमा काम गर्न नसक्ने स्पष्ट समेत पारे।
हुनाले यो मन्त्रालयले मजबुत गराउने नै हो। मेरो अबको कदम तथा सरसफाइलाई कसरी ल्याउने, यानि कि खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाइ मन्त्रालय कसरी बनाउने, त्यसमा म लागि परेको छु, त्यसमा अगाडि बढेको छु।
साथै मन्त्री यादवले राम्रो काम गर्न सक्नेको मात्रै नाम हुने भन्दै सबै मिलेर मन्त्रालयलाई मजबुत बनाउनु पर्नेमा समेत जोड दिएका छन्। रक्षा मन्त्री मानवीर राईले नेपाली सेनाले विकास निर्माणका कामहरू प्रभावकारी रूपमा सम्पन्न गरिरहेको बताएका छन्। मंगलबार रक्षा मन्त्रालयको चौमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले नेपाली सेनाले फास्ट्याग करिडोर निर्माण, विश्वविद्यालय निर्माण, चुरे संरक्षणका साथै विपद र राहत उद्धारका कार्य समेत गरिरहेको बताए। हाल नेपाली सेनाले तातोपानी क्षेत्रमा बेली ब्रिजहरू बनाइरहेको मन्त्री राईको भनाइ छ। साथै उनले सिमीकोटमा तत्काल बाटो जोड्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट जिम्मेवारी दिइएको उल्लेख गर्दै सेनाको नेतृत्वमा रक्षा मन्त्रालयले उक्त काम गरिरहेको बताए। काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्गमा खोकना क्षेत्रमा देखिएका समस्याको समाधान पूर्ण रूपले नभइसकेको उल्लेख गर्दै राईले छिट्टै भौगोलिक निरीक्षण गरेर निष्कर्षमा पुग्ने बताए।
प्रश्नहरू रहेको यी कारणले उहाँसहित जाने भनेर हामीले सल्लाह गर्दाखेरि उहाँको समय अलिकति मिलिरहेको नमिलिरहेकोले हामी अलि रोकिएका छौँ। अब केही समयभित्र यसको चाहिँ हामी सबैले, तपाईँ हामी सबैले स्थलगत त्यहाँ निरीक्षण गरेर त्यहाँको जनताको चाहना, चासो, भौगोलिक कुराहरू लिएर हामी निरीक्षण गरेर यसको निष्कर्षमा अब छिटो पुर्याउने कुरामा हामी अगाडि बढिरहेका छौँ। यसमा तपाईँ हाम्रो सबैको सक्रियता, सहभागिता हुन जरुरी छ।
विश्व शान्ति अभियानमा नेपाली सेनाले खेलेको भूमिकाको प्रशंसा गर्दै मन्त्री राईले उक्त कामका लागि नेपाली सेनालाई धन्यवाद समेत दिएका छन्। विकास निर्माणका महत्त्वपूर्ण कामहरू छिटोभन्दा छिटो सक्नुपर्नेमा सबै एकमत हुनुपर्ने उनको भनाइ छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले माओवादी सशस्त्र द्वन्द्वका क्रममा भएका गम्भीर मानव अधिकार उल्लङ्घनको घटनाले आम माफी नपाउने बताएका छन्। दोहोरो भिडन्त बाहेकका अरू खालका हत्या, यौन बलात्कार र दुर्व्यवहार, चरम यातना र बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति नहुने गरी कानुनी प्रावधान समेत राखिएको उनको दावी छ। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमहासचिव गेवालीले विस्तृत शान्ति सम्झौताको मर्म अनुसार शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन प्रमुख दलहरू एक ठाउँमा उभिएको पनि बताए। नेपालको शान्ति प्रक्रिया सफलतापूर्वक अघि बढेको र त्यो छिट्टै टुङ्गोमा पुग्ने उनको विश्वास छ।
सम्झौतामा हामी यो एउटा पाटोमा धेरै ढिलाइका बावजुद सफलतापूर्वकै अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। यस मामलामा चाहिँ राम्रो के छ भनेदेखि मुख्य तिनवटा स्टेक होल्डरहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, हामी अरू सत्ताका थुप्रै प्रश्नहरूमा हाम्रा विवादहरू पनि छन्, सत्ता पक्ष प्रतिपक्ष अनेकौँ कुराहरूमा होलान्, तर आम रूपमा यो विषयमा लाई टुङ्ग्याउने कुरामा चाहिँ हामी सबै फेरि एकै ठाउँ पनि छौँ।
उपमहासचिव गेवालीले पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्ने काममा प्रतिबद्ध भएर लागि पर्ने पनि बताएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले प्रमुख राजनीतिक दलहरूबीच विश्वासको वातावरण निर्माण गर्न जरुरी रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्न र मुलुकलाई समुन्नत बनाउन विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेतृत्वबीच विश्वासको वातावरण बनाउनु पर्ने आवश्यकता औँल्याएका हुन्। नेता सिटौलाले प्रमुख दलहरूबीचको विश्वासको संकट गहिरिँदै गएको उल्लेख गर्दै त्यसले पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाको बाँकी काम अघि बढ्ने अवस्था नदेखिएको जिकिर पनि गरेका छन्। उनले मुलुकमा सामाजिक न्याय, शान्ति र समृद्धिका लागि विस्तृत शान्ति सम्झौताको जगमा संविधान निर्माण भएको भन्दै त्यसलाई सार्थक बनाउने कार्यमा दलहरूबीच घनीभूत छलफल हुनुपर्ने स्पष्ट पारे।
को म्यानेजमेन्ट गर्न सक्नुहुन्न, द्वन्द्वको समाधान गर्न सक्नुहुन्न। पहिलो त कन्फ्लिक्टको एक ठाउँमा द्वन्द्वरत पक्षहरूलाई एक ठाउँमा ल्याउनको लागि परस्परमा विश्वास चाहिँ निर्माण गर्न सक्नुपर्छ। त्यसलाई तपाईँले औपचारिक रूपबाट गोष्ठी गरेर छलफल गरेर पार लाउनुहुन्न। अनेकौँ अनौपचारिक भेटघाट र छलफलहरूबाट तपाईँले विश्वास निर्माण गर्न सक्नुभयो भने त्यो विश्वासको जगबाट तपाईँ द्वन्द्वलाई पनि समाधान गर्न सक्नुहुन्छ, समाजलाई पनि व्यवस्थापन गर्न सक्नुहुन्छ, राष्ट्रलाई पनि सम्बन्धित राष्ट्रको रूपमा द्रुत गतिले विकास गर्न सक्नुहुन्छ भने आजको दिनको मेरो विश्वास।
नेता सिटौलाले प्रमुख दलहरूबीचको अविश्वास बढ्दै जाँदा संसद, सरकार र न्यायपालिकाले काम गर्न नसक्ने अवस्था बनेको तर्क गरेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक नेतृत्व बीच एकले अर्कोलाई झुक्क्याउने कुरा घातक रहेको टिप्पणी गरेका छन्। पछिल्ला दिनमा सत्तामा टाँसिरहनका लागि राजनीतिक नेतृत्वबीच छक्क्याउने झुक्क्याउने सोच र प्रवृत्ति देखिएको जिकिर गर्दै उनले त्यो कुरा मुलुकको राजनीतिक क्षेत्रका लागि नै घातक भएको टिप्पणी गरेका हुन्। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमहासचिव शर्माले राजनीतिक नेतृत्वले शासनमा भन्दा रासनमा ध्यान दिने खालको नीति लियो भने मुलुकमा फेरि सम्हाल्न नसक्ने गरी द्वन्द्व सुरु हुने बताए।
एकले अर्कालाई झुक्क्याउने हैन, कसरी हुन्छ आफ्नो हातमा सत्ता राखिराख्ने खालको जो सोच र प्रवृत्तिको संस्कृतिको विकास भएको छ, यो एकदमै हानिकारक छ राजनैतिक क्षेत्रमा। यसले नै वितृष्णा पैदा गरेको छ। एकले अर्कालाई धोका दिने खालको छक्क्याउने खालको कुराले र सत्तामा टाँसिरहने र इगो टक्राउने खालको कुरा र शासनमा भन्दा रासनमा बढी ध्यान दिने खालको नीति है भयो भने फेरि द्वन्द्व हुन्छ, त्यो सम्हाल्न सकिँदैन।
उपमहासचिव शर्माले तत्कालीन राज्य पक्षले दमन गरेपछि माओवादीले विद्रोह गर्नु परेको पनि बताएका छन्। नेपाल सरकार र संघीय गणतन्त्र जर्मनी सरकारको बीचमा विद्युत वितरण सुदृढीकरण कार्यक्रम कार्यान्वयन गर्न अनुदान दिने सम्झौतामा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय र संघीय गणतन्त्र जर्मनीको तर्फबाट राजदूतावास बीच सम्झौता भएको हो। सम्झौतामा नेपालको तर्फबाट अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक समन्वय सहयोग महाशाखाका सहसचिव धनीराम शर्मा र नेपालका लागि जर्मनीका राजदूत डाक्टर थोमस प्रिन्जले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरे। जर्मनी सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 10 मिलियन युरो अर्थात् 1 अर्ब 46 करोड रुपैयाँ उपलब्ध गराउन सहमति पत्रमा हस्ताक्षर भएको छ। उक्त सम्झौताले नेपालको विद्युत वितरण पूर्वाधारलाई सुदृढ पार्ने र थप प्रभावकारी विद्युत आपूर्ति सुनिश्चित गर्न जलवायु अनुकूल प्रविधिहरू लागू गर्ने लक्ष्य राखेको छ।
उक्त अनुदान रकम भरतपुर बागमती प्रदेश, बुटवल भैरहवा लुम्बिनी प्रदेश र पोखरा गण्डकी प्रदेश लगायतका नेपालका प्रमुख क्षेत्र विकासका लागि केन्द्रित हुनेछ। कार्यक्रमले नेपाल विद्युत प्राधिकरणलाई विस्तृत सम्भाव्यता अध्ययन तयार गर्न र विद्यमान विद्युत वितरण प्रणालीलाई आधुनिक जलवायु स्मार्ट प्रविधि सहितको स्तरोन्नति गर्न सहयोग गर्नेछ। उक्त परियोजना जर्मनीको विकास ब्याङ्क मार्फत जर्मन वित्तीय सहयोग एफसीको रूपमा कार्यान्वयन गरिने र आधिकारिक कार्यान्वयनको लागि रेड बुकमा प्रतिबिम्बित हुँदै नेपाल सरकारको बजेट प्रणालीमा एकीकृत गरिने सम्झौता उल्लेख छ। कार्यक्रम सन् 2025बाट सुरु हुनेछ। शिक्षक अभावको कारण अवरुद्ध हुँदै आएको पठन पाठन नियमित गर्नको लागि विद्यार्थीद्वारा टायर बालेर प्रदर्शन गरेका छन्। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 को नगुवाको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नगुवामा विगत 8 महिनादेखि राखिएको माग पूरा हुन नसक्दा पठन पाठनको विषयलाई लिएर विद्यालयको गेट अगाडि नै विद्यार्थीहरूले नाराबाजी गरेका छन्। एक रिपोर्ट।
शिक्षा क्षेत्रलाई गुणस्तरीय रूपमा सबैको सामु पुर्याउने शिक्षक तथा महानगरको काम कर्तव्य हो। तर विगत 8 महिनादेखि वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवामा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा लेख र अर्थशास्त्रको विषयको शिक्षक अभावमा पठन पाठन अवरुद्ध हुँदा विद्यार्थीहरूले सहन नसकेर विद्यालयको गेट अगाडि नै टायर बालेर आन्दोलनमा उत्रिएका हुन्। साथै विगत 4 महिनादेखि विद्यालयमा शिक्षकहरू समयमा नआउने गरेका कारण पठन पाठन अवरुद्ध हुने गरेकाले विद्यार्थीहरू आन्दोलनमा उत्रिन बाध्य भएको अभिभावकहरूको गुनासो छ।
4 महीना से सर नहीं बनावत, एगो तो लड़का के 10:30 बजे स्कूल में पढ़ाई होकेला, सर मिस सब स्कूले खराब कर सर मिस खराब कर वही दिन सब लड़का गेट में ताला मार। कन्हैया पटेल नागवा घर 16 नम्बर वार्ड वीरगंज जिला पर्सा। 4 महीना से ना सर आवत सर 10:30 बजे आवेला सर स्कूल में लड़का के पढ़ावे। 10:30 बजे सरकारी 10:30 बजे आके लड़का के पढ़ावे।
विद्यालयमा आफू 2 महिनादेखि आए पनि त्यसभन्दा पहिलादेखि नै शिक्षक अभाव भएको र आफूले आएदेखि नै महानगरपालिकामा अभाव शिक्षकको पूर्ति गर्न पहल गरेको र शिक्षकको व्यवस्था गरेको भए पनि विद्यार्थीहरूले गरेको आन्दोलनको कुनै औचित्य नरहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नगवाका प्रधानाध्यापक रामनारायण मिश्र बताउँछन्।
म टिचरको चाहिँ के व्यवस्था गरेर तपाईहरुको अगाडि ल्याएर चाहिँ के खाडा गराइदिएँ। त्यसको लागि मैले चाहिँ कहाँबाट स्रोत कसरी जुटाउने हो त्यो चाहिँ के म आफै जिम्मेवार छु र त्यसको बन्दोबस्त पनि गर्छु। वार्डबाट हुन्छ कि कहाँबाट हुन्छ कि विद्यालयको स्रोतबाट हुन्छ, त्यसको म आशा अपेक्षै राखेका थिएन जुन कि अहिले विद्यार्थीहरू गेटमा गरिरहेछन्।
स्थानीय सरकार सञ्चालन भएदेखि शिक्षालाई गुणस्तरीय तरिकाले पठन पाठन गर्नका लागि स्थानीय सरकारलाई जिम्मा दिएको भए पनि शिक्षामा सुधार हुन सकेको छैन। तर आफ्नो ओडामा सञ्चालनमा रहेको विद्यालयमा अबको दिनमा यस्ता कमी कमजोरी आउन नदिने ओडा अध्यक्ष परशुराम चौरासिया बताउँछन्।
आज हाम्रो नगवा माविमा जुन विषयको शिक्षकको कमी थियो त्यो विषयलाई शिक्षकसित कुरा गरेर हाम्रा हेड सरलाई भनेर त्यो शिक्षक मगाएछौँ हामीहरू र भोलिदेखि नै यो आफ्नो सेल्फ स्कुलको आय स्रोतबाट होस् या वार्डको आय स्रोतबाट होस्, जहाँबाट पनि हामीहरू मिलाएर विद्यार्थी भाइ बहिनीहरूको त्यो पढाइ कसरी गराउने हो त्यसमा हामी लागि परेका छौँ र त्यो भोलिदेखि क्लास पनि स्टार्ट हुन्छ। म भाइ विद्यार्थी बहिनीहरूलाई जानकारी पनि दिन चाहन्छु र आगामी दिनमा पनि के कसो शिक्षाप्रति विकास हुन्छ भाइ बहिनीहरूको सल्लाह, टिचरहरूको सल्लाह अनुसार नै हामीहरू अगाडि बढिरहेछौँ।
विद्यालय एउटा शान्ति क्षेत्र भए पनि राजनैतिक दाउपेच, शिक्षक र अभिभावक बीचको खिचातानीले समस्या उत्पन्न हुँदै आएको छ। यस्तो समस्यालाई समयमै सबैले मिलेर समाधान गर्न जरुरी देखिन्छ।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्ष 2081-82 को 3 महिना अर्थात् साउनदेखि असोजसम्म 4 खर्ब 7 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। पछिल्लो 22 महिनादेखि निरन्तर रूपमा मासिक 1 खर्ब रुपियाँभन्दा बढी रेमिट्यान्स भित्रिरहेको छ। असोज 1 महिनामा मात्रै 1 खर्ब 44 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको हो। गत आर्थिक वर्ष 2080-81 को 3 महिनामा 3 खर्ब 65 अर्ब रेमिट्यान्स भित्रिएको थियो। सो 3 महिनामा 1 अर्ब 54 करोड रेमिट्यान्सको रूपमा बाहिरिएको छ। 3 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 4.85% बढेको छ। त्यस्तै मुलुकसँग विदेशी मुद्रा सञ्चित 22 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार असोजसम्म यस्तो सञ्चित 16 अर्ब 60 करोड अमेरिकी डलर पुगेको हो। असार मसान्तसम्मको तुलनामा विदेशी मुद्रा सञ्चित 9.4% बढेको बैंकले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षको 3 महिनामा कुल वस्तु निर्यात 6.1%ले घटेर 38 अर्ब 38 करोड रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो निर्यात 2.3%ले कमी आएको थियो। गन्तव्यका आधारमा भारत, चीन र अन्य मुलुकतर्फ भएको निर्यात क्रमशः 5.3%, 24.8% र 6.6%ले कमी आएको छ। त्यस्तै सोही अवधिमा कुल वस्तु आयात 4.2%ले घटेर 390 अर्ब 75 करोड रहेको छ। त्यस्तै चालु आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिनामा शोधानान्तर स्थिति 1 खर्ब 84 अर्ब 99 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्ष यसै महिना शोधानान्तर स्थिति 1 खर्ब 1 अर्ब 66 करोड बचतमा थियो। आयात बढ्न नसक्नु, रेमिट्यान्स आप्रवाह अहिलेसम्मकै उच्च हुनु सहितका कारणले शोधानान्तर स्थिति बचतमा रहेको देखिन्छ। त्यस्तै चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% छ। यस आर्थिक वर्षमा पनि महँगी 5% भन्दा तलकै बिन्दुमा रहन सफल भएको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। शेयर बजार नेप्से आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 51.11 अङ्कले घटेर 2702.65 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, लघुविद्युत, बिमा, उत्पादन, माइक्रो फाइनान्स, व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज गाङ्ग्री ग्रुप पावर, समृद्धि फाइनान्स र जानकी फाइनेन्स कम्पनीको सेयर 8% भन्दा धेरैले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन आत्मनिर्भर लघुवित्त कम्पनीको सेयरमा भने सकारात्मक सर्किट लागेको छ। आज कारोबार र कम्पनी घटेको छ। आज 310वटा कम्पनीका 2 करोड 35 लाख किता सेयर किनबेच हुँदा 10 अर्ब 46 करोड रुपियाँको कारोबार भएको छ। आज सबैभन्दा धेरै गाङ्धी ग्रुप पावर कम्पनीको 46 करोड रुपियाँको सेयर किनबेच भएको छ।
जंगली डढेलो र पानीको अभावका कारण इक्वेडोरले 60 दिने राष्ट्रिय आपतकाल घोषणा गरेको छ। दक्षिण अमेरिकी देश इक्वेडोर लामो समयदेखि खडेरीको चपेटामा परेको छ। त्यहाँको जंगल आगोले सखाप पारेको छ भने पानीको चरम अभाव हुँदा बालीनाली समेत सुकेका छन्। यो समस्याको असर केही कम गर्न 60 दिनको राष्ट्रिय आपतकाल घोषणा गरेको ऊर्जा मन्त्री इनेस मान्जोनले बताएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। देशका 17वटा ठूला जंगलको आगो नियन्त्रण बाहिर गएको छ। खडेरीले इक्वेडोरलाई ऊर्जा सङ्कटमा पुर्याएको छ। खोला र नदीमा पानी सुक्दै गएपछि जलविद्युत उत्पादनमा निकै कमी आएको छ। गएको सेप्टेम्बरदेखि इक्वेडोरमा दैनिक 8 घण्टाका दरले लोड सेडिङ भइरहेको छ। खडेरीका कारण जलाशययुक्त आयोजनाको पानी समेत सुकिसकेको खबरमा उल्लेख छ। पाकिस्तानमा बढ्दो प्रदूषणका कारण अवस्था गम्भीर बन्दै गएको छ। हालै पाकिस्तानको दोस्रो ठूलो सहर लाहोरमा प्रदूषणका कारण धुवाको बाक्लो सतह बनेको थियो, जसलाई अन्तरिक्षबाट पनि प्रत्यक्ष रूपमा देखिएको बीबीसीले उल्लेख गरेको छ। त्यस क्षेत्रमा केही स्थानमा वायुको गुणस्तर निकै खराब भइसकेको र केही क्षेत्रमा एयर क्वालिटी इन्डेक्स AQI 2000 भन्दा माथि पुगिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सामान्यतया 150 भन्दा माथिको AQIलाई अस्वस्थ मानिन्छ। प्रदूषणको स्तर निरन्तर बढेपछि यसबाट बच्न र नियन्त्रण गर्न लाहोर र मुल्तानका क्षेत्रहरूमा केही दिनका लागि पूर्ण रूपमा लकडाउन गरिएको छ। त्यस अवधिमा AQIको अवस्था जाँच गरी आवश्यक परेमा लकडाउन थप लम्बिने जनाइएको छ। छिमेकी राष्ट्र भारतमा पनि वायुको गुणस्तर खराब छ। विश्वकै खराब वायु गुणस्तर भएका सहरहरूको सूचीमा भारतको नयाँ दिल्ली सबैभन्दा खराब AQIका साथ शीर्ष स्थानमा छ। यसैगरी भारतका मुख्य सहरहरू कोलकाता र मुम्बई पनि खराब वायुको शिकार भइरहेका छन्। अब स्पोर्ट्स न्युज। जिम्बाब्वेले पाकिस्तान विरुद्धको सेतो बलको श्रृङ्खलाका लागि सोमबार टोलीको घोषणा गरेको छ। आइसिसीका अनुसार क्रेग इर्विनले एक दिवसीय टोलीको कप्तानी गर्नेछन्। टोलीमा Sikandar Raza, Sean Williams, Blessing Muzarabani, Richard Ngarava जस्ता स्टार खेलाडी छन्। यसबाहेक 3 अनक्याप्ड खेलाडी ट्रेभर ग्वान्डु, तानसिन्गा मुसेकिवा र टिनो टेन्डा मापोसालाई समावेश गरिएको छ। जिम्बाब्वेले केन्यामा हुने आइसिसी पुरुष T20 विश्वकप 2026 को उपक्षेत्रीय छनौटमा सफल प्रदर्शन गरेको टोलीलाई पनि निरन्तरता दिने निर्णय गरेको छ। कप्तान सिकन्दर रजाको नेतृत्वमा रहेको टोलीले आफ्नो बलियो टिम केमिस्ट्री र गतिलाई अगाडि बढाउने लक्ष्य राखेको छ। T20 टिममा क्रेग इर्विन, सिन विलियम्स र जेरेल गम्बी भने छैनन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको मिति नजिकिएसँगै सरगर्मी बढ्यो। तयारी अन्तिम चरणमा, पर्यवेक्षणका लागि 9 संस्थालाई अनुमति। आन्तरिक विवाद र असन्तुष्टि चुलिएको नेकपा एसभित्रको सङ्कट अझै टरेन। अधिकांश नेता एमालेसँग एकता गर्ने पक्षमा देखिँदा माधव नेपाल दबावमा। विवादित अभिव्यक्ति दिएका दुर्गा प्रसाई दोस्रो पटक पक्राउ। 3वटा अभियोगमा मुद्दा चलाउने तयारी। फेक भिडियो बनाउने सबैलाई कानुनी कारबाही गरिने। राष्ट्र बैंकले सार्वजनिक गर्यो 3 महिनाको आर्थिक तथा वित्तीय स्थिति। मूल्य वृद्धि एकै महिनामा बढेर 4.82%। आयात निर्यात खुम्चिँदा रेमिट्यान्स 4 खर्ब भित्रियो। र इक्वेडोरमा डढेलोले जङ्गल सखाप भएपछि पानीको हाहाकार। 60 दिने राष्ट्रिय आपतकालको घोषणा। विगत 8 महिनादेखि दैनिक 8 घण्टा लोड सेडिङ हुँदै।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।